होइन, उपभोक्ताले पनि त्यसलाई सिक्योर तरिकाले ग्रहण गर्न सक्ने र भर्खरै विषय उठ्यो नि, प्रसारक, प्रकाशक, प्रदायकको विषय चाहिँ समेट्या छ कि छैन, सबै एङ्गलबाट समेट्या छ कि छैन भन्ने कुराहरू सबैको लागि चाहिँ एउटा विधेयक आवश्यकै रहेछ र ढिलाइ भइसकेको रहेछ, यसलाई एकदम द्रुत गतिमा लैजानुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले महसुस गऱ्यौँ। So I think we are in same page होइन, सुरुवात त्यहाँबाट भयो। अब नेक्स्ट भनेको नियन्त्रण गर्ने होइन कि नियमन गर्ने चाहिँ आवश्यकता महसुस भएको छ। अब यो विधेयक आउँदै गर्दा धेरै जसो सुझावहरू हामीलाई के आएको छ भने नियन्त्रण गर्न खोजिएको हो कि सरकारले आफ्नो मातहतमा राख्न खोजे हो कि, जुन काउन्सिलको गठन प्रक्रियामा चाहिँ एकदमै धेरै सुझाव आएको छ र लगभग सबै जो जो उपस्थित हुनुभएको छ प्रत्येक व्यक्तिले चाहिँ यसलाई सच्याउनुपर्छ, सरकारको मातहतबाट चाहिँ यसलाई निकालेर स्वच्छ, स्वतन्त्र, स्वायत्त बनाउनुपर्छ, साँच्चै व्यवहारमा नै र काउन्सिलको गठन प्रक्रियाबाटै सुरु हुनुपर्छ भन्ने सुझाव आएको छ यहाँहरूबाट। हामीले यसलाई एकदम सकारात्मक रूपले लिएका छौँ। मैले यहाँ के विषय राख्न खोजेँ थोरै जिज्ञासा भने, अब यहाँले जुन डिफ्रेन्ट पर्सपेक्टिभ अफ मिडिया होराइजनको कुरा गर्नुभयो नि, प्रसारक, प्रकाशक, प्रदायक होइन, जुन प्रदायकलाई चाहिँ यहाँ कसरी समेट्न सकिन्छ भन्ने सुझाव पनि यहाँबाट आओस्। जस्तै समेटेको छैन भन्ने त कुरा आयो, तर कुन ढङ्गले चाहिँ हामीले समेट्न सक्छौँ भन्ने कुरा पनि यहाँबाट आओस्। र उपभोक्ता जुन नागरिकहरूलाई हामीले चाहिँ मिडियाको लागि एउटा उपभोक्ताको रूपमा हेर्छौँ, उपभोक्ताको अधिकार र उहाँहरूको लागि गुनासो सुनवाईको पाटो पनि अलिकति मिसिङ छ जस्तो मलाई लाग्छ, त्यस सम्बन्धी पनि यहाँहरूबाट सुझाव आओस्। र साथसाथै नियामक निकाय चाहिँ कसरी प्रपरली अगाडि बढ्न सक्छ। हामीले यहाँ जुन सकारात्मक कुरा गर्दै गर्दा धेरैजना विज्ञहरूले भन्नुभएको छ, यसमा जुन प्रेस परिचय पत्र, प्रेस प्रतिनिधि, पत्रकार प्रतिनिधि परिचय पत्रको अवधारणा आएको छ, त्यसलाई ब्युटिफुल्ली यो विधेयकमा समेटेको छ, तर त्यसलाई अझै विस्तृतीकरण गर्न आवश्यक छ अथवा त्यसलाई वर्गीकरण गर्न आवश्यक छ भन्ने कुरा यहाँहरूबाट आउँदै गर्दा अझै यसलाई स्पेसिफिकली कसरी चाहिँ हामी वर्गीकरण गर्न सक्छौँ अथवा विस्तृतीकरण गर्न सक्छौँ भन्ने कुरा पनि आओस् भन्न चाहन्छु। साथै स्वनियमको कुरा आएको छ नि होइन, स्वनियम भनेर त भनियो, तर सबै मिडिया हाउसहरूले आफू आफूलाई स्वनियम गर्दै गर्दा आफ्नो आफ्नो ढङ्गको स्वनियमका आचार संहिताहरू भनौँ न रुल्सहरू बनाउँदै गर्दाखेरि त्यसलाई फेरि कसरी युनिफर्माइज गर्न सकिन्छ त, सेल्फ रेगुलेसनलाई पनि कसरी युनिफर्म एउटा प्लेटफर्ममा ल्याउने भन्ने किसिमको पनि सुझाव यहाँहरूबाट आओस् भनेर म भन्न चाहन्छु। धन्यवाद।